हेलो, गुड मर्निङ सबैलाई नमस्ते and welcome back to my channel. आज चाहिँ मेरो स्पेसल भ्लगको स्पेसल के छ भन्दाखेरि चाहिँ हाम्रो भोलि के अरे एउटा सहकारीको छैटौँ वर्षको साधारण सभा छ, जहाँनिर चाहिँ अब त्यहाँ हाम्रो आफ्नो लोकल अर्ग्यानिक सामानहरूदेखिबाट खानेकुरादेखि तपाईँले के के ल्याउनु सक्नुहुन्छ, सो गर्नुहोस्, मेलामा स्टल राख्नुहोस् भन्नुभएको छ त्यहाँनिर होइन। एन्ड हामी त्यसैको लागि प्रिपेयर हुँदैछ। आज प्रोग्राम चाहिँ भोलि हो, बट भोलि बिहानै जानुपर्छ, केही पनि भ्याउँदैन हामीले, किनकि मान्छे लगभग 2500 2000 जस्तो हुन्छ भन्ने छ। सो त्यही कारणले गर्दा हामी आज नै रेडी गर्दैछौँ, पसलमा छौँ हामी अहिले। माइजू यता पिठो मुछ्दै हाम्रो नवराज सर आउनु भएको छ, नवराज दाइ हाम्रो अनि हाम्रो लक्ष्मण आउनु भएछ। अब हाम्रो मेन स्पेसल भनेको चाहिँ मासको बाह्रहरू हुन्छ हाम्रो होइन।
छैन यार,
फुर्सद छैन हजुर दाइ भन्नु त। हेलो त्यो चियाको पैसा ल, गुड मर्निङ दाइ ल।
हेलो, ए चियाको पैसा। मैले चिया मात्रै खाएको कि त्यही भएर।
ओके दाइ ल।
बोल्नै आउँदैन।
शान्ति नि हेरेर तपाईँ यो फिल्म मात्रै खेल्नु पाएको कि मामा तपाईँले अब?
यो भोलि हाम्रो संस्थाको वार्षिक उत्सवमा चाहिँ फुड फेस्टिभल राख्ने भन्ने प्रोग्राम भइरहेको छ।
400-500
हजुर हजुर,
अनि हाम्रो तर्फबाट चाहिँ हामी नेवार भावना चाहिँ नेवारी आइटममा अन्डा बाह्र, अनि बाह्र, अनि अब सबै बाहुन टोल भएको हुनाले चाहिँ हामी राँगाको छोइला चाहिँ राख्दैनौँ, सोयाबिनको छोइला राख्छौँ।
अन्डा बाह्र, अनि अरू? अँ
सोयाबिनको छोइला हुन्छ, अचार हुन्छ, साँधेको अचार, त्यो 3 आइटम राख्ने विचार गरेको छौँ। बियर सेयर राख्नुहुन्थ्यो संस्थाको घर नदिने भने, त्यही भएर नराख्ने भनेको छ, हालिदिन्थेँ होइन।
अँ ल बियर दुई तिनवटा हालिदिन्थ्यो होइन। त्यही त हाम्रो मेन आइटम बाह्र अन्डा, त्यसपछि छोइला, अनि अरू, अनि अचार, यति हाम्रो आइटम, अरू केही हुँदैन।
अचार एकदम शुद्ध शाकाहारी, माघ महिनाको लागि शुद्ध शाकाहारी।
ठ्यात्तरी भएन मामा, अलिअलि त अरू पनि हुनु पऱ्यो नि। त्यो सिमीको अचारहरू थियो नि, आलु सिमी, त्यो नि हाल्ने कि?
ए त्यो के अरे च्याउको अचार चाहिँ संस्थाबाटै, च्याउको छोइला चाहिँ संस्थाबाटै दिने भए, यो चाहिँ हाम्रो बाहिरबाट हो यो।
अँ यो चाहिँ बाहिरबाट। अनि पर प्लेट कसरी छ, बाह्र कसरी छ, यसको अचार कसरी छ?
ए बाह्र अन्डा बाह्र 80 रुपियाँ, सादा बाह्र 50 रुपियाँ।
झ्याप्प।
यो झ्याप्प प्लेट, यो के अरे सोयाबिनको प्लेटको 50 रुपियाँ।
अँ म चाहिँ अनि भोलि कति हिँड्ने मामा हामी? अनि
हामी बिहान 5 बजी हिँड्छौँ, म चाहिँ हिँड्छु 5 बजे,
5 बजे? ए मामा चाहिँ अँ 5। अनि कति बजी कतिसम्म प्रोग्राम हो र मामा भोलि?
10 बजीदेखि 4 बजीसम्म हुन्छ।
10 बजीदेखि 4 बजीसम्म भनेपछि त रमाइलो हुने रहेछ त। ठिकै टाइम भन्छ भोलि पसल बन्द।
भोलि पसल बन्द।
अँ
अब यहाँ ग्यारेजलाई खोल्न दिने हो कि?
ग्यारेज दाले दाइहरूले, हाम्रो दाइहरूले खोल्नु भइहाल्छ नि, रन्जित दाइहरूले।
हामीले कता मात्रै भ्याउनु।
कोही किसी चाहिँ कम नै हो।
त अरू केही खाँदैन, रक्सी भनेपछि हर्षमै उडाइदिन्छ।
साउस खाली। ल
तिमीले आउँछ यहाँ ऊ हाल्नु पर्ने टिमुर।
मामाले त्यहाँ बाहिर अचारहरू गर्दै हुनुहुन्छ। मेरो काम चाहिँ ठ्याक्कै अब मासु चिकन कटिङ हो मेरो काम चाहिँ आज। त्यो चिकन कटिङ गर्ने, त्यसपछि अरू के के कामहरू चाहिँ यहाँनिर पसलहरूमा सघाउनुपर्छ मैले। त्यसै त्यस्तो बस्नु मिल्दैन केही, सबै कामहरू मिलिजुली गर्नुपर्छ हामीले। अब बस मासु कटिङ पछि प्याज पनि कटिङ भयो हाम्रो होइन। अब भित्रपट्टि के के पाक्दैछ हेरौँ है त। माइजू के हुँदैछ हाम्रो भित्र यहाँ आज? के हो हाम्रो आमामा आज स्पेसल के हो यो? त बाटा पनि हेभी छ त, यो त लुगा धुने बाटा हो क्या
यो सोयाबिनको छोइला बनाउनलाई सोयाबिन भिजाएको हो, पछि तार्नुपर्छ यसलाई, पखालेर टक्क निचर्ने।
हो र?
अनि
यो सबै डिमान्ड एन्ड सप्लाई हो कि के हो यो?
हो नि
अनि उता यो बाटोमा चाहिँ के हो फेरि यो बाटोमा चाहिँ यो
यो मास भिजाउने अनि यसरी पखालेको नि माडेर बोक्रा सबै निकाल्नुपर्छ।
अँ भनेपछि हाम्रो भोलि स्पेसल आइटम भनेको यो मसेराको छोइला, मासको बाह्र, अन्डा, अनि त्यसपछि अरू के हुन्छ?
अनि त्यही हो। अनि छोप हालेको अचार साँधेको
छोप हालेको अचार। ओहो हो हो, भेराइटी त कडाएको छ त। यहाँ हामी मासु कटिङ हानिरहेको छु भर्खरै। हामी यहाँ मास पिस्दैछौँ यहाँनिर।
पखाल्दै
एउटै हो माइजू, ए मम्मी।
हुँदैन नि पखालेको।
यति धेरै मास छ होइन।
एउटा छ, अर्को भनिरहेको हुन्छ, मामाले भन्दैछ त्यहाँ कमेन्टमा।
यो मासलाई पखाल्दैछौँ, स्पेसल हुन्छ यसको यहाँ पखालेर।
मासको बाह्र खान त्यतिको सजिलो छैन भन न, कम गाह्रो छ।
त्यही त नि, कहाँ सजिलो मसेराको छोले खानु कहाँ सजिलो छ त अनि हेर्दै।
यसरी पखाल्नु पर्यो, यसरी निचार्नु पर्यो, यसरी राख्नु पर्यो,
अनि अझै त तार्ने बाँकी चाहिँ मसला हाल्ने।
तार्नै बाँकी छ अझै, कम गाह्रो छ।
अनि
नै बाँकी छ।
5-6 आइटम हुन्छ यहाँ त।
हेभी गाह्रो। ल हेर्नु अब यहाँ मसेरो छोले खाना कहाँ सजिलो छ त? यति यसरी यसरी पखाल्नुपर्छ हामीले।
ए मसेराको मासको बाह्र,
फेरि यो बाह्रमा
ए बाँसको बाह्र,
बाह्र खान कति गाह्रो छ।
बाह्र त हेभी गाह्रो नि नेवारको आइटम।
नेवारको आइटम भनेर भन्नु।
अब
ओइ मलाई योमरी 4-5वटा भन्छ, बाह्र 4-5वटा भन्छ,
मबाट त त्यस्तो हुँदैन।
गाह्रो पो छ त।
गाह्रो छ गाइस, गाह्रो, यो बनाउनु कम गाह्रो छ है। यहाँ हेल्प गर्छु पऱ्यो, अब पकाउनु अहिले कन्टिन्यू हुन्छ। हामीले बारा पिसेर सक्यौँ भर्खर यति ल पखालेर सक्यौँ एक बाटा। मसेरा पनि हामीले यसलाई निचारेछौँ भर्खर, निचारेर निकालेका छौँ। धनियाँ पनि हुँदैछ। माइजू यता यी तावा भोलिको लागि स्पेसल बारा पकाउन तावा यहाँ हेर्छ, स्पेसल कडा कडा हुँदैछ यहाँ। को बुच्ची आयो, को बुच्ची हो यो? भोलि अब हाम्रो स्पेसल मस्यौराको छोइलाको लागि यत्रो भाँडै मामाले हालिदिनु भएको छ। मामा यो त टेबलको फलेको होइन भने हानिदिनु भयो, बाल छैन होइन? खाना खाने माइजू अब हामी यो स्पेसल यो मस्यौरा छोइलाको लागि स्पेसल हाम्रो ढ्याप्प यत्रो तावा हुँदैछ। यो गोलभेडाको अचार यति भयो, दामी हुँदैछ अब भोलि। दोस्त कस्तो लागिरहेको छ तँलाई?
बवाल।
नहारे मसँग
चल्न चाहिँ एउटै आएँ तर बवाल लाग्यो।
यहाँ शान्तिनगरमा टकटक हानिदिइहाल्छु यस्तो अलि।
छैन होला त्यस्तो त।
दोस्त यहाँ मसँग क्यारम भिड्न आएको छ आज यहाँ च्यालेन्ज, अझ मलाई क्विन डङ्गी हान भन्ने छ यहाँनिर होइन।
ल।
यी यस्तो हान्छ अहिले अनि हारेन दियो अनि।
पालै गलत ठाउँमा हो क्या त्यो।
अब हामीले मास पखालेर चाहिँ पिस्न आँटेको। यहाँ यो ग्यार ग्यार हुँदैछ, माइजू गर्दै हुनुहुन्छ। यतापट्टि मेरो मिक्सर यहाँ गर्नु पऱ्यो। अब भर्खर यहाँ मास पिस्यौँ हामीले अलिअलि होइन, मेसिन तातेर अहिले मेसिनहरू तातेर हामी अहिले रेस्ट गर्दैछौँ। अझै बाँकी छ, लगभग लगभग 80% जति भइसकेको छ। अझै अब मेसिन तातेर चाहिँ हामी अहिले रेस्टमा छौँ अहिले चाहिँ। भोलि स्पेसलको लागि हेर्नु यहाँ अचारको लागि भनेर मामाले मुला यसरी कटिङ गर्नु भइरहेछ। मामा झ्याप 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 पुरै।
हजुर एकदम हेर नि।
यो त कडा स्पेसल छ त हौ। यसमा राख्ने एकजना हान्ने एकजना ड्याङ ड्याङ है कडा। ए यसलाई काट्न पनि आउँछ यता हेर्दाखेरि। के छ हजुर, के के पाक्यो, कति रोटी पाक्यो हजुर?
रोटी, गाउँको रोटी।
रोटी गाउँको रोटी, ल ठिक छ। के हुँदैछ मैले तपाईँको यता?
म सोयाबिन म छोइला बनाउनलाई यहाँ मसला तार्दैछु।
अनि धेरै भएन र भने
धेरै धेरै चाहिन्छ।
चाहिन्छ है। को यो फतौरी, यो फ्याचक फ्याचक यो बिचमा यो बोल्ने चाहिँ को हो? यो बिचमा यो फ्याचक फ्याचक बोल्ने यो चाहिँ फ्याचक फ्याचक बोल्छ बिचमा है भाइ। को फतेउरी चाहिँ यो? तेल तात्यो र मामा
मजाले तान्छ।
झ्याप्पै है। यो चाहिँ के अचारको लागि कि ए हट सस?
छोइलाको लागि, छोइलाको लागि हो।
होइन यो के म
3 hours later.
हाम्रो आज दिनभरिको काम गर्दा पनि हामीले भ्याइरहेको छैन होइन। अब यता मस्यौरा के अरे मस्यौरा हाम्रो मस्यौराको सिद्धेर अब च्याउको पालो आएको छ। च्याउ चाहिँ च्याउको छोइलाको च्याउ चाहिँ लगभग लगभग हाम्रो 20 किलो जति च्याउ छ हाम्रो होइन आज। अनि च्याउको पनि छोइला बन्नेवाला छ। यता मामाले तार्दै हुनुहुन्छ च्याउ है सबै। लगभग एक लट भइसकेको छ हाम्रो। माइजू पनि यहाँ त तिनजना मिलेर यता च्याउ केलाउँदै हुनुहुन्छ। अब मामा यता पकाउँदै हुनुहुन्छ, यता हामी भुरापाटीहरूले अदुवा केलाउँदै, यता लसुन केलाउँदै। हेलो हेलो गयो रियान्ची, ए जोजोलोप्पा जोजोलोप्पा। के छ भुरा हालखबर? अनि कस्तो रमाइलो लागिरहेछ केलाउन?
पर्दैन नि त्यो त माथि माथि भए हुन्छ नि माथि माथि आकाशमा भए हुन्छ नि त।
किन के हो तिमीहरूलाई? किन के हो तँलाई चाहिँ? के बिहाल भन्यो त?
ल्याउन त डाइरेक्ट गरे नि हुन्छ।
यता हेर त थोती, के हो तँलाई?
हो तर
यति धेरै च्याउ हामीले छ, के भन्छ यसलाई,
This is called च्याउ, इङ्ग्लिसमा मसरुम।
च्याउ च्याउ। त्यही त च्याउलाई हामीले उ गरिदिइसक्यौँ, अझै त्यत्तिको त्यहाँ झोलामा बाँकी छ अझै।
सकिसक्यो त्यो
सकिसक्यो? ए हो त।
पैसा सक्यो, दोस्रो अटो बिग्रेर बस्यो नि, को कसरी लिने?
यहाँ मेरो भाइ थाहा छैन भोलि मासु हुँदैन, सिर्फ मासु के मासु,
रेसिपी थाहा। मासु हुँदैन खालि रुको बारा अनि त्यसपछि सोयाबिनको छोइला हुन्छ।
चिकन चिल्ली पनि हुन्छ।
यो
पोलिसी त अलि दिमाग आउनुपर्छ नि।
चिकन चिल्ली पनि हुन्छ अरे, तर मलाई चाहिँ विश्वास लागेन।
अनि यो चाहिँ यो हो त, यो के भन्छ अरे यसलाई मैले बुझेँ।
च्याउ च्याउ
च्याउको छोइला चाहिँ अरूहरूको हो, अनि हामीलाई चाहिँ बनाउन दिएको, त्यसको पैसा चाहिँ हामी लिन्छौँ। हामी दामी दामी।
आऊ। अनि निनी यहाँ दाई पानी खाँदै होइन गाइज। आया म चाहिँ बस्दा बस्दा मेरो चाहिँ खुट्टै दुखिसक्यो। हाम्रो टमीलाई आज हामीले नुहाइदिएको, त्यो भएर त्यो चाहिँ आज धेरै गोरो भएको छ कालोबाट।
हेलो गाइस है, फेरि पनि यहाँ आज बिहानदेखि काम गर्दा गर्दा एकदम थकाइ लागिसकेको छ। बिहान अब बाह्र पिस्यो, त्यसपछि मास केलायो, च्याउ काट्यो, लसुन केलायो, प्याज केलायो, लसुन काट्यो, अदुवा काट्यो, त्यसपछि आएर मिक्सरमा पिस्यो। अब यहाँ आएर अब च्याउ लगभग 3 बाटा थियो च्याउ, एक बाटा सिद्धियो, अब 2 बाटा अझै रिमेनिङ छ, एक बाटा भित्र जानु भएको छ। अब हाम्रो आज काम पनि थकित, बिचरा माइजू पनि यहाँ 300 माइजू आज पुरै थकित हामी, मम्मी पनि पुरै थकित है। के रमाइलो लाग्यो?
म त जाँदैछु।
रमाइलो लाग्यो। ल ठिक छ। यता माइजू यता मैले पिसेर ल्याएको अदुवा छुटाउँदै हुनुहुन्छ, थकित हो?
छैन, भोलि हेरौँ भोलि के हुन्छ।
अब भोलि के हुन्छ। अब आजलाई चाहिँ यति नै है।
आज त एक्साइटेड।
यो अब यो एक बाटा चाहिँ अब यसलाई के उसिन्ने मामे चाहिँ यो चाहिँ ट्याक्क उसिनिदिने, दामी हुन्छ हाम्रो। यो चाहिँ हाम्रो आजको प्रिपरेसन फर टुमरो, दामी हुन्छ हाम्रो। अब भिडियो हाम्रो भोलि पनि आउनेछ, आज यति हो। यसको लागि चाहिँ के गर्ला बुढा हो,
हामी साइकल गएर भाइलाई पछाडि लोड गर्छ अनि जान्छ।
कहाँ जान लाग्यो? नाइट वाक हो? यस। ल अब 8 पनि बज्न आँट्यो। आजको हाम्रो डे यसरी इन्ड हुन्छ। उता कन्सर्ट भइरहेको रहेछ हाम्रो सबिन राई तयारी चाहिँ हो।
कन्सर्टको तयारी
कन्सर्ट चाहिँ कहिले हो?
भोलि।
भोलि हो। ल सबिन राईको कन्सर्ट हुन लागेको रहेछ। अनि बुढाहरू ल दिदी भाइ कहाँ जान्ला?
हामी उफ्रा छ।
ओके ल राम्रोसँग जा ल।
ओके, अनि तपाईँ चाहिँ नजाने?
अब गाइज जाने अहिले पछि। ल गाइज हाम्रो आजको डे यतिको भयो। कति बिहानदेखि तपाईँले देखिहाल्नु कति काम गरेको छ हामीले, कति थकाइ लागेको छ भनेर। आजको लागि यति। फ्रम टुमरो फर टुमरो हाम्रो अर्को भिडियो आउँछ, पार्ट 2 पनि आउँछ यसको। टु बी कन्टिन्यू, प्लिज सबैले हेरिदिनु होला, माया गरिदिनु होला है। Please keep watching. Love you all, take care.